मार्केट घटाउन, यो अहिले अर्थतन्त्र डामाडोल बनाउन नै ल्याएको हो यो। हेर्नुहोस् न, अहिले यो कोरोनाको यो समयमा चाहिँ ब्याजदर बढाउनमा पनि बैङ्कहरूलाई केही भन्नै मिल्दैन भन्ने जुन विज्ञप्ति आएको छ, जुन रिस्पोन्स आएको छ त्यहाँ राष्ट्र ब्याङ्कबाट, त्यो चाहिँ भन्नै नमिल्ने कुरा हो सर। हेर्नुहोस् होइन, त्यहाँ पनि त्यस्तो भनेको छ भने यो राष्ट्र ब्याङ्क गभर्नर चाहिँ पक्कै पनि यो पार्टीलाई बदनाम गराउनतिर लागिरहेका छन् जस्तो मेरो चाहिँ हो सर।
होइन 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 होइन, हामीले दुर्गेशी त्यति धेरै एक्स्ट्रापोलेसन गर्नै पर्दैन। अब राष्ट्र ब्याङ्कको गभर्नरलाई पार्टी सार्टीको खासै धेरै ऊ हुँदैन, अलिअलि एउटा एफेक्सन्स हुनु भिन्नै कुरा होइन। अलिअलि कसैले जुन पार्टीले नियुक्ति गर्यो त्यो प्रति अलिकति त्यो सफ्ट कर्नर हुनु त्यो भिन्नै कुरा। नभए राष्ट्र ब्याङ्क गभर्नरले एउटा पार्टीप्रति हेर्ने कुरा हुँदैन, उसले देशप्रति हेर्नुपर्छ होइन। उसले र मन्त्रीले नै अर्थमन्त्रीले उसले पार्टीप्रति हेर्ने भन्दा देशप्रति हेर्नुपर्छ। अब सब त्यस्तो चाहिँ हामीले उनीहरू पहिला हुने बेलासम्म त पार्टीप्रति हेर्ने त्यो भिन्नै कुरा भइहाल्यो। अर्थमन्त्रीले नै अथवा जसले पनि उनीहरू पार्टी किन भने त्यही तपाईँ हामीले भोट दिएर जित्ने हुन् तिनले त होइन, तपाईँ हामीले भोट दिएर जित्ने हुन्न, जित्दैनन् तिनले।
होइन, त्यो त हजुर, त्यो त हो कि, तर तपाईँले यो कुरा त थाहा होला नि सरलाई, तपाईँको यो त एमालेको के अरे एमालेबाट हुनुहुन्छ उहाँ होइन, गभर्नर सर एमालेबाट हुनुहुन्छ, एमालेको कार्यकालमा चाहिँ उहाँलाई ल्याइएको हो होइन।
हो, नियुक्ति गरेको हो।
अहिले हेर्नुहोस् अब एमाले सरकार गएको छ अनि सरकारको बदला लिन नै हो क्या सर, तपाईँले अब मान्नुहोस् नमान्नुहोस्।
दुर्गाजी धेरै एक्स्ट्रापोलेसन गर्नु हुँदैन, हामीले त्यो नचाहिने ठाउँमा धेरै दिमाग लगाउनु हुँदैन, हामीले सिधा सोचे मात्रै पुग्छ। अब एमाले पनि के देशको बिग्रियोस् भन्ने सोच्छ त? सोच्दैन नि त। मानिलियो एमालेको बेलामा पनि त उनले त्यही एमालेकै हुँदा पनि उनले दुई चार चिज त ल्याएकै हो नि त, पोहोर ल्याएकै होइन नि त्यो फाइनेन्सको क्याप त्यो एमालेकै हुनाले एमाले पनि देशको बिग्रियोस् अर्थतन्त्र बिग्रियोस् भन्ने त सोच्दैन नि त। जो पार्टीको मान्छे मानिलियो तपाईँलाई नै भोलि एमाले नियुक्ति गर्यो, तपाईँलाई नै काङ्ग्रेसले नियुक्ति गर्यो भने तपाईँले के काङ्ग्रेसभन्दा त देशकै हित सोच्नुहुन्छ होला होइन?
होइन, यस्तो हुन्छ नि त सर, यो त क्षणिक हुन्छ नि त, केही समयपछि त ब्याक हुन्छ यसमा।
अब
तर अहिलेको लागि त यो सरकारले गर्दा भन्ने एउटा भ्यू जान्छ नि त पब्लिकमा चाहिँ, यो सरकार नराम्रो रहेछ, यो सरकारले हेरेन भन्ने हुन्छ नि त। त्यो हो कि त्यो लङ टर्म भन्दा पनि यो सर्ट टर्ममा चाहिँ इफेक्ट पर्छ भनेर।
होइन, त्यस्तो खासै हुँदैन। त्यस्तो हामी धेरै एक्स्ट्रापोलेसन गर्नु हुँदैन यस्तो चिजमा। हामी चाहिँ रियालिटीमा बस्नुपर्छ दुर्गेशजी। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै यो हरू सल्भ हुँदै यस्ता चिजहरू आइरहेको हुन्छन्। हेर्नुहोस्, अब धेरै चिज रेगुलेटरीहरूले धेरै यस्ता चिजहरू आइरहेको हुन्छ। अनि त्यो चिजहरू बेला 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 मौकामा कति आउँछन् कति आउँछन् हेर्नुहोस् यस्ता चिजहरू। अब कति चिजहरू ब्याक पनि भएको छन् होइन, कति चिजहरू ब्याक पनि भएको छन्, भएको छैन नि, भएको छ नि त। त्यो एउटा के थियो, त्यो के भन्ने गुठी ऐन कि के कुन चाहिँ तत्कालै भोलिपल्टै ब्याक भयो होइन त। ल्याएको त हो त सरकारले, ल्याएको होइन, ल्याएको त ल्याएकै हो त सरकारले त ल्याए होइन, ल्याएकै हो त, तर भोलिपल्ट फिर्ता त लिएकै हो। त्यस्ता कति चिज छन्, कति चिज ब्याक भएका। एक फेर कुन बेलामा चाहिँ कुन एउटा डाइरेक्टरी कुन ट्राफिकको एउटा हाकिम आएको थियो, त्यसले चाहिँ ट्राफिक हेलमेट दुईवटाले पछाडि बस्नेले लाउनुपर्छ भनेर ल्याएको होइन नियम। कतिलाई त जरिमाना काट्यो त, खै त्यो त ब्याक भएकै हो। अब त्यस्ता चिजहरू उनीहरूले नि hit and trial guinea pig बनाउँदै गर्छन्। आफ्नो जुनको हाकिमको विचारमा जे आयो त्यो एउटा लाउँछन्, अनि त्यसले काम गर्दैन, बिस्तारै बिस्तारै ब्याक गर्दै जान्छन्। तिनीहरू नि विज्ञ त संसारकै विज्ञ अल्बर्ट आइन्स्टाइन त होइन नि त, तिनीहरू पनि अल्बर्ट आइन्स्टाइन त होइनन् नि, तिनीहरू नि यो गरे हुन्छ कि यो गरे हुन्छ कि भन्ने नै हुन्। हेर्नुहोस्, त्यही भएर
प्रकाश सर, तपाईँ यो जुन अहिले आन्दोलन जो गर्ने उसमा चाहिँ हजुरको राय चाहिँ कस्तो छ? यो आन्दोलन गर्नुपर्छ या हामीले होइन यत्तिकै या ठिकै हुन्छ पछि भन्ने कस्तो छ हजुरको?
मैले आज भने होइन, तपाईँले डे वान भनेको थिएँ आन्दोलनले केही पनि हुँदैन। मैले के भनेको थिएँ, तपाईँले सुन्नु भएको छ कि सुन्नु भएको छ के भने, तपाईँहरू आन्दोलन गर्नुहुन्छ, नेप्सेले बोलाउँछ एक बेर, तपाईँहरूलाई त्यहाँ गएर थामथुम गर्छ, हो हामी यसो गर्छौँ, यस्तो यस्तो गर्छौँ, ए हुन्छ यो सबै हामी सब मिलाउँछौँ भनेर यसो थामथुम गरेर तपाईँहरूलाई पठाउँछ भने भनेको थिएँ कि भनेको थिइनँ मैले? तपाईँहरूलाई को कोलाई भनेको थिएँ मैले, यहीँ भनेको थिएँ मैले, त्यो कानुन खुसी होइन, मैले यहीँ एक्ज्याक्टली त्यही भनेको थिएँ। अनि तपाईँलाई थामथुम गरेर पठाउँछ, अन्त हो ल भयो त हाम्रो माग पुरा भयो भनेर आउनुहुन्छ। के भयो तपाईँहरूभन्दा उनीहरू धेरै धेरै यस्तो आन्दोलनहरू धेरै धेरै गरेका, धेरै गरेका। हामीले कतिचोटि तपाईँ हामीले नै गरेका छौँ आन्दोलन, कतिचोटि तपाईँ हामीहरू नै वार्तामा बस्या होला आफ्नो कुनै कुनै ठाउँमा। त्यो हुँदा के हुन्छ भने उनीहरूले त्यो रेगुलेटरी निकायमा बस्नेहरूले यसलाई मत्थर गर्ने, कतै के हुनसाथ एउटा के भने त्यसलाई एउटा समिति केही टाइपको बनाएर मत्थर गर्ने चाहिँ उनीहरूको एउटा चाहिँ प्राइम रणनीति हुन्छ। हेर्नुहोस्, अब त्यो चिज चाहिँ तपाईँ मान्नुहोस् नमान्नुहोस्, अब त्यो एउटा चिज हुन्छ।
अब आन्दोलनहरू भनेको कस्तो भने अलि सिस्टमेटिकली सबै अब जथाभावी त्यसो गरेर हुँदैन, राम्ररी सिस्टमेटिकली राम्ररी त्यसलाई चाहिँ अब म त तपाईँले आन्दोलन जुन भन्नुहुन्छ नि, यदि आन्दोलन तपाईँलाई यो जुन पोलिसीहरू एकदम खराब अथवा मलाई पनि अरूलाई नै भन्दिनँ, मलाई पनि मानिलिउँ मलाई यो 12-4 करोड अथवा यो नीति चाहिँ यसको प्राइम हो, यसले गर्दा यो सबै यस्तो कम भएको छ। अहिले फेरि त अहिले त केही नै बिग्रेको छैन, अहिले त केही बिग्रेको छैन, म अहिले त्यस्तो वाला छैन होइन, केही बिग्रेको जसरी 2500बाट 3200 पुगेको थियो एक हप्तामा, त्यसरी नै 2 महिना तल आएको छ, त कौन सा के बिग्रेको छ। मेरो चाहिँ सानीमा 400 ब्याङ्कमा के 400मा किनेको थियो, 560 पुगेको थियो, अहिले घटेर 500 आएको छ, कौन सा बिग्रेको। त्यस्तै अरू स्क्रिप्टहरू पनि त्यस्तै हो कि इक्जाम्पल मैले दिएको। अर्थात् मसँग मानिलिउँ शिवम थियो 1500मा किनेको थियो, 1900 पुगेको थियो, त्यो 3200मा 1900 पुगेको थियो, घटेर अहिले चाहिँ 1200 आयो। अब त्यस्तो त्यस्तो चिजहरू चाहिँ अब त्यसमा चाहिँ अब त्यस्तोमा आन्दोलन हुँदैन हेर्नुहोस् होइन। आन्दोलन कहाँ हुन्छ भने आन्दोलनमा चाहिँ साँच्चै आन्दोलन कुन बेलामा हुन्छ भन्दा अब यस्तो हामीले यो प्राइस बढ्दैमा घट्दैमा आन्दोलन सान्दोलन गरेर त्यसको चाहिँ सबैले बुझेको छैन क्या, तपाईँ हामीले मात्रै बुझेर हुँदैन, तपाईँ हामीले गएर कराउँछ, उनीहरूले बोलाइदिन्छ, बोलाउँछ, राष्ट्र ब्याङ्कले बोलाउँछ, लाउनु छलफल गरौँ मिटिङ गरौँ भनेर बोलाउँछ, गएर चिया खायो हो ल हामी यो गर्छौँ, तपाईँहरूको यसो ठ्याक्कै मिल्छ यसो हुन्छ भनेर। तपाईँले के आन्दोलन देख्नु भएको छैन? 3 वर्ष अगाडि आन्दोलन भएर म आमरण अनसन गरेर ब्रोकर लाइसेन्स चाहिँ हामी ल्याउँछौँ ल्याउँछौँ भनेर सही गरे हो कि होइन? त्यहाँको त्यो नेप्से सेभेनले खोइ आयो? आएको छैन त, आजसम्म त ब्रोकर लाइसेन्स ब्याङ्कलाई ब्रोकर लाइसेन्स त दिएको छैन। त्यस्ता चिजहरू कति चिज हुन्छ जुन हामीले आन्दोलन भनेर भन्छौँ, त्यो एउटा हाम्रो युथ फोर्सको त्यो एउटा चाहिँ I really love the spirit, त्यो चाहिँ मैले एकदम राम्ररी मान्छु होइन। अब यसलाई चाहिँ त्यो एउटा
होइन, यसमा के छ भन्दा नि प्रकाश सर, म थोरै बोलेँ, उहाँले भनेको कुरा चाहिँ एकदम ठिक छ कि मनन योग्य छ कि। किन भन्दा नि सर, अब देशमा चुनाव भएको छ, हिजो एउटाले नियुक्ति गरिछ, अदालतले चाहिँ परमादेश दिछ, त्यो सबै सिस्टम हेर्दाखेरि नि सर तपाईँले मान्नुहोस् या नमान्नुहोस् होइन, यसमा पुरै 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 ओभर पोलिटिसाइज भयो। यहाँ पोलिटिक्सको कारणले यो भइरहेको छ सर। तपाईँले मान्नुहोस् या नमान्नुहोस्, एउटा कर्मचारीले चाह्यो भने सिङ्गो देशलाई सिङ्गो सरकारलाई फेलियर गराउन सक्ने रहेछ भन्ने यहाँ पार्टीको लडाइँमा परियो कि सर, यहाँ चेपुवामा पऱ्यो। तपाईँले भन्नुहुन्छ नि यतिमा पुगेको यतिमा ए बाबा 1900मै किन्ने शिवम चाहिँ त्यो घाटामा गएन त सर।
ल ठिक छ ठिक छ, ल अब यस्तै हो दुर्गेशजी, म यो कुरा गर्दै गर्दा मलाई अर्को नयाँ साथीहरू पर्खिरहनु भएको छ, उहाँहरू धेरै पर्खिनु पऱ्यो क्या, त्यो भएर म पछि आउँछु दुर्गेशजी। अर्को राजुजी भन्नुहोस्, अर्को हाम्रो सुनिलजी, सुनिलजी, लामाजी भन्नुहोस्।
यो एकचोटि बोलिसकेको मान्छेलाई चाहिँ तल उ गर्नु पऱ्यो कि सर, यो हटाएर नयाँ मान्छे ल्याउनु पऱ्यो कि यो त्यही मान्छे
हो ल ल ल ल, बोलिसकेको मान्छेलाई म हटाइदिन्छु। म त्यस्तो पनि जान्दिनँ कि फेरि मेरो मिल्दैन कि यहाँ मेरो बिग्रिन्छ कि फेरि म जान्दिनँ कि त्यस्तो। यहाँ जो भयो नि आउनलाई जति नै आउनु सक्छ नि माथि, केही लिमिट हुन्छ र हुँदैन नि? के हुन्छ त्यस्तो लिमिट? हुँदैन नि,
आउन सक्छ तर सजिलो हुन्थ्यो हजुरलाई भनेर।
लिमिट त हुँदैन नि माथि आउनलाई जति मान्छे नै आउनु सक्छ नि, 100 दुई जो जो आउनु मन लाग्छ आउनु सक्छ नि। त्यसमा म त्यस्तो जान्दिनँ कि तल माथि गर्न धेरै जान्दिनँ।
लिमिट हुँदैन सर, हुँदैन।
बोलेकोलाई तल झार्नु न सर,
हजुर।
बोलेकोलाई तल झार्नु न। अब माथि चाहिँ अब बोल्न बाँकी भएकोलाई मात्रै राख्नु न।
अनि त्यो अहिले बस्यो अरू नयाँ मान्छे आउनु पाउँदैन, यो बोलेको यहाँ माथि बसिरहे।
नयाँ मान्छे त हेमरेज सर।
होइन, आउन पाउँछ कि सर, जति पनि आउन पाउँछ, माथि बोल्न आउनुहोस्।
ए अनि त भइहाल्यो त, अनि त बसिरहन्छ त के बिग्रेछ त? बसिरहन्छ साथीभाइ आफ्नै भाइहरू भने बसिरहन्छ, के बिग्रिन्छ? केही बिग्रिँदैन नि, किन झार्नु पर्छ? तर आफ्नै भाइहरू यसो बेला मौका नयाँ विचारहरू आउँछ।
प्रकाश सर।
हजुर।
सर सुन्नु न, जस्तै यो चार बारेको क्याप न।